सर्वप्रथम त धेरै धेरै बधाई छ साथीहरू, जसले मध्य भोटेकोशीको आइपिओ को अनरसिप प्राप्त गर्नुभएको छ, आइपिओ अलटमेन्ट भएको छ र पर्ने जति सबैलाई बधाई दिन चाहन्छु। मध्य भोटेकोशीको सेकेन्डरी मार्केटमा कति पुग्ला यो पनि एउटा चासोको विषय रहेको छ। अब लिस्टिङ कहिले होला, कारोबार कहिले होला, त्यो पनि स्वाभाविक चासो भइहाल्छ। यो आइपिओ अलटमेन्ट सम्बन्धी जानकारी दिनेछु र त्यसपछि म तपाईहरुलाई यसको सेकेन्डरी मार्केटमा के कति पुग्ला र कसरी हामीले प्लानिङ गर्दा हामीलाई बेनिफिसियल होला त्यो विषयमा फोकस रहेर यो भिडियो बनाउन गइराखेको छु। पहिला जानकारीबाट सुरु गरौँ। कार्तिक 12 गते शुक्रबार मध्य भोटेकोशी जलविद्युत कम्पनीको आइपिओ बाँडफाँड भएको छ। कम्पनीको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलको कार्यालयमा सो बाँडफाँड भएको हो। कम्पनीले असोज 20 गतेदेखि 25 गतेसम्म सर्वसाधारणका लागि 90 करोड रुपियाँ बराबरको 90 लाख किता सेयर आइपिओ निष्कासन गरेको छ। जसमध्ये 4% अर्थात् 3,60,000 किता सेयर कर्मचारीका लागि, 5% अर्थात् 4,50,000 किता सेयर सामूहिक लगानी कोषका लागि, बाँकी 81,90,000 किता सेयर सर्वसाधारणका लागि बाँडफाँड भएको छ। क्यापिटलका अनुसार कम्पनीको आइपिओमा 23,90,218 लगानीकर्ताले 3 अर्ब 41 करोड 83 लाख 29 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्रीका लागि आवेदन दिएका थिए, जसमध्ये 95,722 आवेदन रद्द भएका छन्। बाँकी 22,94,496 आवेदन स्वीकृति भएका छन् र आवेदनमध्ये 8,19,000 आवेदकलाई 10 किताका दरले सेयर बाँडफाँड भएको छ। 8,19,000 डिभाइडेड बाई 22 लाख, सरी अब 22,94,496 इन्टु 100 गर्दा 35.6%लाई परेको छ र 65%लाई परेको छैन। यहाँहरू अल्पमतमा पर्नुभएको भए धेरै धेरै बधाई, बहुमतमा पर्नुभएको भए अब ट्राई अगेन भन्नुको विकल्प छैन हैन। अब हामीले हाइड्रो पावरको जानकारी त लिइहाल्यौँ हैन। अब सेकेन्डरी मार्केटमा चाहिँ यो एक हप्ता दुई हप्ता जस्तो लाग्ला, 15-20 दिन 3 हप्ता जस्तो लाग्ला लिस्टिङ हुन। र यसको चाहिँ अब प्रोजेक्टहरू एकदम इम्पोर्टेन्ट हुन्छ। कुनै पनि हाइड्रोको चाहिँ तपाईँको फन्डामेन्टल एनालिसिस गर्दा त्यसको इपिएस, त्यसको पी रेसियो लगायतका फाइनेन्सियल इन्डिकेटर भन्दा पनि इम्पोर्टेन्ट फ्याक्टर के हो भन्दा त्यसले सञ्चालन गरिराखेको प्रोजेक्टको स्ट्याटस, कतिवटा प्रोजेक्ट छ, कति मेगावाटको छ, कहिले विद्युत उत्पादन गर्दैछ, त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र यो चाहिँ तपाईँको 2010मा स्थापित कम्पनी हो हैन। अनि नेपालको सफल हाइड्रो पावर भनेर चिलिमेलाई चिनिन्छ र चिलिमेको सब्सिडरी कम्पनी हो यो, त्यो पनि तपाईहरुलाई यहाँ बताउँ। अनि यो कनेक्सन एग्रिमेन्ट अनि पावर पर्चेस एग्रिमेन्ट पनि यसको 2010मा स्थापना 2011मै भइसकेको छ। अब यसको आयोजनाको क्षमता भनेको चाहिँ राम्रै छ। यसको क्षमता भनेको चाहिँ 102 मेगावाटको यसले सञ्चालन बनाइराखेको छ। यो चाहिँ 76 सालमै विद्युत प्रोडक्सन हुने भनेर चाहिँ अब भनिएको थियो हैन, तर पछि चाहिँ अहिलेसम्म पनि हुन सकेको छैन। अब यसको एउटा कारण भनेको चाहिँ यो अब सिन्धुपाल्चोक जिल्ला भन्ने बित्तिकै अब भौगोलिक रूपमा अलिकति संवेदनशील ठाउँ भयो। भूकम्प, बाढी, पहिरो जे जे आउँछ त्यहाँ बढी असर गर्ने खालको देखिएको हुनाले यसमा चाहिँ अलिकति ढिला भएको हुनसक्छ प्राकृतिक कारणले गर्दा। यसको प्रोस्पेक्टस अनुसार चाहिँ हामीले यसको कम्पनीलाई निहाल्दा चाहिँ प्रोस्पेक्टसमा अब त्यस्तो धेरै कुराहरू त अब अहिले प्रष्ट छैन हैन। अब इपिएस अहिले 14.09 76-77मा, अनि 77-78मा 17.57, अनि 78-79मा चाहिँ 21.42 हुन्छ भनेर चाहिँ भनिएको छ। यसको अब प्रति सेयर नेटवर्थ भनेको 114 रहेको छ हैन, अब 132 रहेको छ र ओपनिङ रेन्ज चाहिँ राम्रै हुने देखिन्छ। 132को 3 गुणासम्म भनेपछि 132देखि 396 400को बिचमा चाहिँ ओपनिङ रेन्ज हुन सक्छ यसको। अब हाइड्रोहरूको चाहिँ अलिकति समय भनेकै त्यस्तै हो कि समय भनेको अलिकति हाइड्रोको समय भनेको चाहिँ यो समयमा हाइड्रोको समय भनेको तपाईँको 30 वर्षको हुन्छ होइन। 30 वर्षको अवधिमा उनीहरूले जति छिटो प्रोडक्सन दिएर उनीहरूले चाहिँ अब विद्युत उत्पादन सुरु गर्यो त्यो धेरै राम्रो, नत्र यसमा ढिला भयो भने चाहिँ त्यो हाम्रो चाहिँ तिनीहरूको लाइसेन्स पिरियड चाहिँ कम हुँदै जान्छ। त्यो एउटा समस्याको रूपमा रहेको छ। ल ओके, अब मैले यसबारे अरू जानकारीहरू चाहिँ अब मैले मोटामोटी दिइहालेँ। सेकेन्डरी मार्केटमा तपाईँलाई मैले यो जतिमा पुगोस् तपाईँलाई सबै कन्डिसनमा काम लाग्ने, सबै कम्पनीको बारेमा काम लाग्ने एउटा टिप्स दिन्छु। आइपिओ पछि जब यो सर्किटका सर्किट हान्छ, त्यसपछि जब हायर प्राइस रिजेक्ट भएर होइन, हायर प्राइस रिजेक्ट भएर जस्तो यस्तो किसिमको क्यान्डल फर्मेसन हुन्छ होइन, तब चाहिँ तपाईँले अब यो बेच्ने बेला आयो भनेर सम्झिनुपर्ने हुन्छ। अनि त्यसपछि एउटा राम्रो करेक्सन हुन्छ अनि साइडवेजमा जान्छ नि मार्केट हो। यस्तो बेलामा चाहिँ बाइङ गर्नेहरूले चाहिँ यो ठाउँ खोजिरहेका हुन्छन्, सेलिङ गर्नेहरूले यो ठाउँ खोजिराखेका हुन्छन्। बाइङ गर्दा यो ठाउँमा पर्नु भएन, सेलिङ गर्दा यो ठाउँमा पर्नु भएन। तपाईँले आफ्नो तर्फबाट सुरक्षा अपनाउने भनेको यही हो, चाहे यो 3000 पुगोस् या 300मा पुगोस्, तरिका यही हो है। अब यो लेभलको कम्पनी अब विद्युत प्रोडक्सनको त डेट गुज्रिएको छ, अब छिट्टै नै अब आउला भन्ने अपेक्षा गरौँ होइन। यो हिसाबले भन्यो भने अहिले 500-700को रेन्जमा त स्टार्टिङमा यो पुगिहाल्छ, 700-800को रेन्जमा। त्यसपछि अब हाइड्रोको मुभ आयो भने अब माथि पनि जान सक्छ होइन। हाइड्रोको मुभ आएन, नेप्सेको पनि मुभ आएन भने चाहिँ अब 500-700बाट तल झरेर 400-500को रेन्जमा केही समय कारोबार हुनसक्छ। त्यसपछि विद्युत प्रोडक्सन हुन थाल्यो भनेर जब न्युजहरू प्रकाशित हुन्छ तब मात्रै यसको बढ्छ। ल त्यही अनुसार आफ्नो स्ट्राटेजी बनाउनु होला। फेरि पनि यहाँहरू सबै आइपिओ अलोटीहरूलाई एकदम धेरै धेरै बधाई छ। नआउने साथीहरूले पनि सेकेन्डरी मार्केटमा अघि नै मैले भनेअनुसार विकल्प रोज्नुहोला।